वर्षौंदेखि अतिक्रमणमा परेको पोखरा पृथ्वीचोकको बस पार्कमा बनेका घर टहरा अब भने व्यवस्थापन गरिने भएको छ। पोखरा महानगरपालिकाको पूर्ण बैठकले बस पार्क व्यवस्थापनका लागि घर टहरा व्यवस्थित र जग्गा खोज तलास गर्ने निर्णयसहित सिटी बस पार्क निर्माणको कामलाई अघि बढाउने भएको हो। पोखरा नगर विकास समितिको स्वामित्वमा रहेको 205 रोपनी जग्गा सरकारले बस पार्कका लागि हस्तान्तरण गरेको मध्ये करिब 24 रोपनीमा केही जमिन पृथ्वी राजमार्गमा परेको र केही जमिन नेसनल ट्रेडिङ र साल्ट ट्रेडिङ कर्पोरेसन स्थापना भएका छन्। बाँकी रहेको मध्ये 140 रोपनी क्षेत्रफलमा विभिन्न खाले सुकुम्बासीको नाममा अतिक्रमण गरी 412 घर टहरा निर्माण गरिएका छन्। हाल करिब 41 रोपनी क्षेत्रफल मात्रै बस पार्किङ र सञ्चालनका लागि प्रयोग भइरहेको छानबिन समितिको प्रतिवेदनमा देखाइएको छ। अहिले बस पार्क क्षेत्रमा बस्दै आएको भए पनि आफूहरू विकास विरोधी नभएकाले उचित स्थानको व्यवस्था भएमा तोकिएको ठाउँमा जान आफूहरू तयार रहेको त्यहाँ बस्दै आएकाहरूको भनाइ छ।
हामीलाई नि बस पार्कको जरुरी छ। हामी बस पार्क नबनोस् भन्दैनौँ, बस पार्क बनाउन् र हाम्रो व्यवस्थित हुन्छ भनेदेखि हामी यहाँको धन पैसाले नसके पनि हामी श्रमिक दान गरेर नगरपालिकालाई सहयोग गर्न चाहन्छौँ।
सो क्षेत्रको सुकुम्बासी समस्या समाधान र व्यवस्थापनका लागि महानगरपालिकाको नेतृत्व नै मौन रहेको पोखरा महानगरपालिका वडा नम्बर 9 का अध्यक्ष तथा छानबिन समितिका संयोजक रामराज लामिछानेले बताउनु भएको छ।
अव्यवस्थित बस्ती छ, त्यसको व्यवस्थापन गर्नुपर्छ र व्यवस्थापन त्यसको गरिसकेपछि बस पार्क बनाउन लाग्नुपर्छ भनेर हामीले बारम्बार भन्दाखेरि हामीले छानबिन समितिले प्रतिवेदन त दियौँ।
पर्यटकीय क्षेत्र पोखराको मुटुमा रहेको अव्यवस्थित बस पार्कलाई व्यवस्थापन गरी स्मार्ट सिटी निर्माणका लागि नगरवासी सहित सरोकारवाला सबैको ध्यान जान जरुरी छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा।